नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 22 फेब्रुअरी 2026 आइतबारको दिन परेको छ र तपाई श्रोताहरूको केही नामहरू लिन चाहन्छु। मनोज हिङमाङ, उहाँ चाहिँ देहरादुनबाट हुनुहुन्छ। विशाल शर्मा रिङटङबाट हुनुहुन्छ। अनिल कुमार गुरुङ, उहाँ मिरिकबाट हुनुहुन्छ। राजेश चामलिङ राई सिङ्ला टी स्टेटबाट हुनुहुन्छ। मिलन शङ्कर कालिम्पोङबाट हुनुहुन्छ। सुवर्ण तमु कालिम्पोङबाटै हुनुहुन्छ। मनोज सुब्बा हरियाणा पन्जाबबाट हुनुहुन्छ। त्यसपछि सुभाष थापा लङ्कापाडाबाट हुनुहुन्छ। विकास ठकुरी उहाँ लाभा नोकडाँडाबाट हुनुहुन्छ। त्यसपछि भने एउटा बर्थडेको म्यासेज आएको छ। शारदा राई जो हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, उहाँको बहिनीको छोरीको चाहिँ आज जन्मदिन परेको छ। उहाँको नाम चाहिँ याङजोम रहेको छ र हाम्रो तर्फबाट साथै शारदा राईको तर्फबाट चाहिँ याङजुमलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र अब चाहिँ हामी आजको पहिलो खबरमा लाग्न चाहन्छौँ। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ जहाँ हिट एन्ड रनको घटना देखाइएको छ। यो घटना सेवक रोडको रहेको बताइएको छ भने जहाँ एकजना युवा अनि युवती चाहिँ हिँडिरहेको बेला एउटा गाडी तीव्र गतिमा आएर उनीहरूलाई ठक्कर दिएर फरार भएको देखाइएको छ। यो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ। र यो घटनामा चाहिँ पीडित परिवारले स्थानीय प्रहरीमा गएर चाहिँ एफआईआर पनि दर्ता गरिसकेको छ र यो घटनामा युवकको भने दुखद निधन भइसकेको र युवती भने गम्भीर अवस्थामा अस्पतालमा रहेको जानकारी प्राप्त भएको छ। र अहिलेसम्म चाहिँ केही खबर नै लागेको छैन ती गाडी कसको हो र कसले कुदाउँदै थियो भनेर। र पीडित परिवारले भने न्यायको गुहार लगाइरहेको छ र हामी पनि आशा गर्न चाहन्छौँ कि पीडित परिवारले न्याय पाउनेछ र त्यो गाडी कसको हो र कसले कुदाउँदै थियो भन्ने कुरो पत्ता लागेर दोषीलाई अवश्य सजाय दिनेछ भनेर हामी आशा गर्दछौँ। र अब अर्को खबर, वरिष्ठ सङ्गीतकार चन्दन लम्जेललाई मुख्यमन्त्री ममता ब्यानर्जीले बङ्गभूषण पुरस्कारद्वारा सम्मान गरिएको जानकारी प्राप्त भएको छ र यो पुरस्कार बङ्गाल राज्यको एकदमै सम्मानित पुरस्कारमध्ये एक पर्दछ र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। कालेबुङमा हालै स्थानीय शिक्षक तथा अग्रजहरूको पहलमा चेतना नामक विशुद्ध सामाजिक संस्थाको गठन भएको जानकारी प्राप्त भएको छ र यो संस्थाले जनताको सरोकारका विषयहरूमा छलफल गर्ने साथै सम्बन्धित निकाय मार्फत समाधान निकाल्ने काम गर्ने पनि जानकारी गराउनु भएको छ। र अहिले हाम्रो समाजमा धेरै सङ्घ संस्था अनि सङ्गठनहरू बनिने क्रम जारी छ र यसै सङ्गठनहरूको बिचमा चाहिँ चेतना नामक सङ्गठन पनि एउटा नयाँ आएको छ कालिम्पोङमा। र अब भने अर्को खबर, टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत सिङ्गेल चिया बगान 7 नम्बर गाउँका 30 घर परिवारले अन्य पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रममा क्षेत्रका सभासद नुरी शेर्पा, पार्टी महासचिव अमर लामा अनि अन्य नेतृत्वहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो समर्थन कार्यक्रम भने हिजो जब कर्मी सभा रहेको थियो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, त्यस बेला नै भएको जानकारी समेत आएको छ। सिलगढीको बीजेपी एमएलए डाक्टर शङ्कर घोषले आज बिहान क्षेत्रका मानिसहरूसँग भेटघाट गरेर आफ्नो कुराहरू राख्नुभएको छ र उनी विभिन्न ठाउँहरूमा हिँडेर नै मानिसहरूसँग बातचित गरिरहेको देखिएको थियो। र यसरी चुनाव जति जति नजिक आउँदैछ नेताहरूलाई त्यति त्यति चुनाव लाग्दै गएको देखिरहेका छौँ। सिक्किम क्रिकेट एसोसिएसनको आयोजनामा हाल सिक्किममा इन्टर डिपार्टमेन्ट क्रिकेट टुर्नामेन्ट चलिरहेको छ, जसमा चाहिँ हिजो सिएमओ 11 भर्सेस आरडिडीको म्याच रहेको थियो र हामीले मुख्यमन्त्री प्रेमसिंह तामाङलाई पनि आफ्नो डिपार्टमेन्टको तर्फबाट खेलेको देखेका थियौँ। कुनै पनि राज्यको मुख्यमन्त्रीले आफै खेल्न मैदानमा उत्रिएर खेलको प्रचार गर्दा अवश्य पनि राज्यमा खेलको र खेलाडीको उन्नति हुन्छ जस्तो हामीलाई पनि लाग्छ। र सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भने हरेक खेललाई महत्त्व दिँदै खेलको प्रचार प्रसार अनि खेलाडीको उन्नतिमा ध्यान दिने देखिएको छ। र अब अर्को खबर, गृह मन्त्रालयले जानकारी गराए अनुसार बङ्गाल चुनाव अघि राज्यमा 480 कम्पनी केन्द्रीय सेना पठाउने भएको छ। यो सेना दुई चरणमा पठाइने जानकारी प्राप्त भएको छ। पहिलो चरणमा भने 240 जुन मार्च 1 सम्ममा आइपुग्ने भनेर भनेको छ र अर्को चरणमा भने 240 जुन मार्च 10 सम्ममा चाहिँ आइपुग्ने जानकारी प्राप्त भएको छ। र यसरी चुनावको घोषणा भने मार्च महिनामा नै हुने अपेक्षा समेत गरिएको छ। जीटीए चिफ अनित थापाले खरसाङ सिँचाइ महाशाखा र पश्चिम बङ्गाल राज्य ग्रामीण विकास एजेन्सी अन्तर्गत चारवटा प्रमुख विकास परियोजनाहरूको शिलान्यास गरेको जानकारी प्राप्त भएको छ। यो शिलान्यास कार्यहरू पङ्खाबारी अम्बटिया लङ्ब्यू समष्टिमा गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी जहाँ जहाँ कर्मी सभाहरू भइरहेको छ त्यहाँ त्यहाँ उनले शिलान्यास कार्यक्रमहरू पनि गरिरहेको नै छ। आज कालिम्पोङमा क्यान्सर अवेरनेस गर्नको निम्ति वाकथन आयोजना गरेको थियो, जहाँ धेरै मानिसहरूले भाग लिएको थियो र मानिसहरू मात्र नभएर बच्चादेखि वृद्धासम्म सबैले यो कार्यक्रममा भाग लिएको देखिएको थियो। र कार्यक्रममा एमएलए कालिम्पोङ अनि नगर अध्यक्ष पनि उपस्थित रहेको थियो र यो कार्यक्रम हिमालय दर्पण अनि यी समयले आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। कालिम्पोङको अलगडा स्थित जनता भवनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सिडब्लुसी मेम्बर श्याम गौतमको उपस्थितिमा एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभाले समष्टि प्रतिनिधिहरू चयन गरेको जानकारी समेत आएको छ, जसमा सभापति भीम गुरुङ अनि सचिवको रूपमा विकास कोइराला चयन भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी सङ्गठन बढाउने अनि सङ्गठनका समितिहरू गठन गर्ने कार्यहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टको निरन्तर रूपमा चलिरहेको नै छ। हालै हामीले सिलगढीमा फेक नर्सिङ इन्स्टिट्युटको बारेमा त सुनिहाल्यौँ र थाहा पाए पनि, र हाम्रो धेरै नानीहरूले यो फेक इन्स्टिट्युटले गर्दाखेरि दुःख पनि पायो। र यसरी नै युनिभर्सिटी ग्रान्ट कमिसन अर्थात् विश्वविद्यालय अनुदान आयोगले भारतभरि 32वटा नक्कली विश्वविद्यालय भएको बताएको छ, जसमा दिल्ली प्रथम स्थानमा रहेको छ, जहाँ जम्मा 12वटा नक्कली युनिभर्सिटीहरू रहेका छन् र बङ्गालमा भने 2वटा नक्कली युनिभर्सिटीहरू फेला परेको छ। र त्यसैले पनि तपाईँहरूले जब पनि आफ्नो नानी बाबुहरूलाई स्कुलमा हाल्नुहुन्छ या युनिभर्सिटीमा हाल्नुहुन्छ या त कुनै पनि इन्स्टिट्युटमा हाल्नुहुन्छ, पहिला राम्रोसँगले ब्याकग्राउन्डहरू चेकजाँच गरेर हाल्नुपर्ने देखिएको छ। जीएनएलएफ पार्टीले आफ्नो साङ्गठनिक सभालाई अघि बढाउँदै पार्टीको अध्यक्ष मन घिसिङको उपस्थितिमा सिलगढीको मिलन मोडमा एउटा सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो सभामा केन्द्रीय समिति सदस्यहरूको पनि उपस्थिति रहेको थियो। र सभामा बोल्दै अध्यक्ष मन घिसिङले चुनाव अघि केही शुभ सन्देशहरू सुन्न पाए राम्रो हुन्थ्यो, धेरै गोर्खाहरू अहिले रुष्ट बनेको छ सरकारसँग, किन भन्दाखेरि अहिलेसम्म गोर्खाहरूको निम्ति केही पनि सन्देश आएको छैन भन्दै भनेको छ। र उनले आशा पनि गरेको छ कि केन्द्र सरकारले केही न केही गोर्खाको लागि अवश्य गर्छ भनेर। र अब अर्को खबर, पोखरेबुङ टर्जम उत्तिस बारीबाट 8 परिवारले बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी अहिले सत्तारूढ दलमा समर्थन गर्ने मानिसहरूको भिड बढेको छ। दिनदिनै धेरै मानिसहरूले सत्तारूढ दलमा आफ्नो समर्थन जनाइरहेको हामीले देखिरहेका छौँ। 18 नम्बर समष्टि सुनदा पच्याङ समष्टिमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा समष्टिका सभापति सिद्धान्त थापाको अध्यक्षतामा सम्पन्न भएको थियो र यो सभाले सङ्गठनलाई अझै बलियो बनाउनमा उनीहरूले विश्वास गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी सङ्गठनलाई बलियो बनाउन के कस्तो कदमहरू चाल्नुपर्छ भन्ने कुरामा पनि छलफल भएको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, उमेर एउटा नम्बर मात्र हो भन्ने कुराको प्रमाणित गर्दै फेरि एउटा घटना घटेको छ र त्यो चाहिँ के हो भन्दाखेरि प्रोजेक्ट लाइफकी सबैभन्दा उमेर पाएको धाविका गङ्गामाया थापाले हालै सिक्किमको तिमी चिया बगानमा सिक्किम पुलिसद्वारा आयोजित ड्रागन रन 10K मा चाहिँ आफ्नो उमेर समूह 56 वर्षभन्दा माथिको वर्गमा चाहिँ तेस्रो स्थान हासिल गर्नुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। र यसरी नै तपाईँले धेरै युवा युवती साथै उमेर पाएको मानिसहरूलाई पनि प्रेरित गरिराख्नुहोस् भन्न चाहन्छौँ। र उहाँ चाहिँ 75 वर्षको एकजना वृद्ध हुनुहुन्छ, तर पनि उहाँले आफ्नो उमेरको ख्याल नगरिकन धेरै वर्षदेखि विभिन्न ठाउँहरूमा दौड प्रतियोगितामा भाग लिएर उमेरले कसैलाई पनि छेक्दैन भन्ने कुरोको प्रमाण दिइराख्नु भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो बीजेपी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले कालिम्पोङका विधायक रुदेन सादा लेप्चाको रिपोर्ट कार्ड भन्दै एउटा प्रेस कन्फरेन्स गरेर केही आरोपहरू लगाउँदै आफ्नो कुराहरू राख्नुभएको थियो र आज यसैको जवाब दिँदै कालिम्पोङ 1 पञ्चायत समितिका सभापति ममता गुरुङले पहिला 17 वर्षको बीजेपीको एमएलए र एमपीको कामको रिपोर्ट सार्वजनिक गर्नु भन्दै केही कुराहरू सुनाउनु भएको छ। आउनुहोस्, उहाँलाई पनि सुनिहालौँ।
नमस्कार, म श्रीमती ममता गुरुङ, सभापति, कालेबुङ 1 पञ्चायत समिति। म त्यस्तो बेसी पोलिटिकल उयोहरू त गर्दिनँ, किनभने हामी भर्खर सिक्दैछौँ अनि हेर्दैछौँ है, भर्खर एक्सपिरियन्स गर्दैछौँ। तर हिजोको जुन मैले प्रेस रिलिज बीजेपीले गर्नुभएको थियो खरसाङमा अगेन्स्ट कालेबुङको माननीय विधायक रुदेन सादा लेप्चा को अगेन्स्टमा चार्जसिट इस्यु गर्नुहुँदै थियो अब प्रेसमा। अनि त्यो देखेर चाहिँ मलाई एकदमै म आफूलाई रोक्नै सकिनँ क्या। अनि किनभने ग्रासरुटमा त हामी छौँ नि त, कनेक्टेड हामी छौँ कालेबुङमा होइन। अब ग्रासरुटमा यति डरलाग्दो मानिसहरूको डिमान्ड छ फन्डामेन्टल राइट्सको लागि, जिपेबल रोड, पानी, लाइट होइन, हेल्थ सेक्टरमा, अनि एम्प्लोइमेन्टको त अब कुरै नगरौँ। अब यति बेसी डिमान्ड छ। अनि बीजेपीले चाहिँ एउटा जुन एमएलए जसले चाहिँ पञ्चायती राज फर्काएर ल्यायो, अनि त्यही पञ्चायती राजले अहिले 2 वर्षभित्रमा 921वटा त कालेबुङ ब्लक 1मा मात्र कम्प्लिट भइसकिसक्यो काम। हाम्रो 18वटा ग्राम पञ्चायतभित्र 921वटा माइक्रो प्रोजेक्ट्सहरू, माइक्रो लेभलमा प्रोजेक्ट्सहरू गरेर कम्प्लिट पनि भइसकिसक्यो 2 सालभित्रमा होइन। हामी त्यो चाहिँ डल्लै हामी देखाउन सक्छौँ, रिपोर्ट देखाउन सक्छौँ, अडिट पनि भइसकिसक्यो, दुईटा अडिट, क्याग अनि एलओ दुईटा अडिट कम्प्लिट भइसकिसक्यो होइन। अनि तपाईँहरूले गर्नुभएको एमपी जुन तपाईँहरूको एमपी छ, बीजेपीको एमपी जो अहिले फोर्थ टेन्योरमा छ होइन, 3टा टेन्योर त कम्प्लिट भइसकिसक्यो। के तपाईँहरूले यस्तो रिपोर्ट देखाउन सक्नुहुन्छ तपाईँको एमपीले कति काम गरिदिनु भएको छ कालेबुङ डिस्ट्रिक्टको लागि? कुन मोरल ग्राउन्डमा चाहिँ तपाईँले चार्जसिट इस्यु पनि गर्नु सक्नुभएको? अनि तपाईँहरूको चार्जसिटमा जति पनि कुराहरू सुन्दै थिएँ, कोइरी, एउटा मान्छेले बिजनेस गर्नु सक्दैन कोइरीको, अनि कोइरीले गर्दाखेरि चाहिँ तपाईँले माफ गर्नुहोस्, कोइरीले गर्दाखेरि ल्यान्डस्लाइड भएको छैन। हाम्रो जति पनि त्यो फ्रजाइल इकोलोजी छ नि कालेबुङको, तपाईँले पहिला सक्नुहुन्छ भने चाहिँ जियोलोजिस्टहरू ल्याइकन यहाँनिर रिपोर्ट सर्वे गराउनुहोस्। तपाईँको इच्छामा मात्र होइन, क्र्याक्स हाम्रो सिन्धेबुङ तल के अरे डुङ्ग्राको बम बस्तीको मुनि मुनि जति पनि त्यो स्ट्रेच छ नि, डल्लै क्र्याक छ। तपाईँले यदि सक्नुहुन्छ भने तपाईँको बीजेपीको एमपीलाई तपाईँले रिक्वेस्ट गर्नुहोस् कि अनि जियोलोजिस्टहरू ल्याइकन यहाँनिर सर्वे टिम फ्रम इन्डिया, इन्डियाको यहाँनिर सर्वे टिम ल्याएर चाहिँ नेसनल सर्वे टिम ल्याएर तपाईँले यो गराउनुहोस् त। अनि तपाईँले हेर्नुहुन्छ कि कति चाहिँ यहाँनिर मानिसहरूले दुःख पाइरहेको छ। एभ्री इयर, एभ्री इयर घरहरू तल जाँदैछ, धस्किँदै जाँदैछ। इभन यो कालिम्पोङ टाउन पनि सेफ छैन। अनि तपाईँले चाहिँ कोइरी मात्रै देख्नु भएको छ। अनि अर्को कुरा के अरे तपाईँले आफ्नो एमएलए जति पनि खरसाङ एरियामा छ अनि दार्जिलिङको एमएलए छ, जसले भर्खर एकजना एमएलएले त टिएमसी पनि जोइन गर्यो होइन, तपाईँहरूको अब आफ्नो भित्र राम्रो भएर सायद होला, तपाईँहरूको एमएलएले 5 वर्षभित्र गर्नुभएको रिपोर्ट तपाईँले पब्लिकली देखाउन सक्नुहुन्छ? कति एमएलए ल्याड्स लाइक बिओपी कति काम गरिसकेको छ, एमपी ल्याड्सको कतिवटा काम भएको छ कालेबुङमा? पहिला त्यो रिपोर्ट सार्वजनिक गर्नुहोस्, त्यहाँदेखि चाहिँ चार्जसिट तपाईँले इस्यु गर्दा सुहाउँछ।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। जिटिए चिफ अनित थापाले कर्मी सभालाई सम्बोधन गर्दै मलाई खदा, सम्वर्धना अनि नाङ्लोमा फोटो चाहिँदैन भन्दै भोट मागेका छन् र आउनुहोस् यो उहाँको सानो छोटो सम्भाषण सुनौ।
अहिले भर्खर दिलाराम कमानले मलाई सम्वर्धना दियो, नाङ्लोमा फोटो पनि बनाएको रहेछ। अनि उहाँहरूले दिलाराम कमानमा के के भयो, अनि दिलाराम कमान सानो ठुलो गाउँ पनि होइन, हेर्नुहोस् धेरै लामो बन्यो, हस्पिटल बन्यो, हल बन्यो, बाटो बन्यो, पानी बन्यो, धेरै कुरा बन्यो। सानो गाउँमा त्यत्रो दिँदा पनि भोट दिएन अस्ति। मलाई नाङ्लोमा फोटो होइन भोट चाहिएको छ, त्यत्रो बिना दिएको रहेछ, उनीहरूले भनेर आयो। तर एउटा कुरो मान्नुहोस् तपाईँहरूले, हामीले सरकारमाझ र सरकारको ढोका बन्द गऱ्यो भने अहिले जुन हुँदै गरेको विकासको गति छ नि त्यो बन्द भएर जान्छ। हेर्नुहोस्, त्यो बन्द भएर जान्छ। मलाई खदा चाहिँदैन, मलाई सम्वर्धना चाहिँदैन, मैले मेरो लागि भोट मागेको पनि होइन, तर तपाईँहरूले गाउँमा विकास चाहिन्छ भन्छ त्यसको लागि भोट मागेको नि मैले। हेर्नुहोस्, म यहाँभन्दा ठुलो हुँदिनँ अनि मलाई हुनु पनि छैन। म समयले परिस्थितिले जन्मेर तपाईँहरूको अगाडि नेता बने अनि तपाईँहरूले मलाई मेरो समयमा धेरै भोट हाल्नुभयो अनि यो जग्गामा उभिएँ। जुन मैले माग्ने जग्गा छ त्यो माग्ने जग्गामा तपाईँले ताला लगाइदिनु भयो अनि त्यसले नोक्सान टुङसेन समष्टिलाई भएको छ। हेर्नुहोस्, त्यसले नोक्सान कति टुङसेन समष्टिलाई भयो, किनभने सरकारको पक्षमा हामीले भोट नहाल्दाखेरि हामीले गएर माग्नु सक्दैनौँ, हाम्रो कुरा सुन्दैन उहाँहरूले, अनि हामी विकासदेखि वञ्चित भएर जान्छौँ।
ओके, यो चाहिँ थियो आजको खबर। अब भने हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू तपाईँको मोबाइलमा अनि टिभीमा इजिली अभाइलेबल हुन्छ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने चाहिँ लाइक बटनमा थिचेर एक लाइक गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, खरसाङको एमएलए बीपी बजगाई टिएमसीमा गएको छ। हालै तपाईँहरूलाई सबैलाई थाहा भइसकेको छ। र टिएमसीमा गएपछि उनले पहिलोपटक आफ्नो सोसल मिडिया फेसबुकमा चाहिँ बोल्दै केही कुराहरू सेयर गर्नुभएको छ र विशेष गरी उनले एसआइआर सम्बन्धमा केही कुरा गम्भीर छ भन्दै यो भिडियो सार्वजनिक गर्नुभएको छ।
नमस्कार। कुरा गम्भीर छ, सुन्नुहोस् है। जनप्रतिनिधि ऐनको धारा 13 बी अनुसार मतदाता नामावली तयार गर्दा इआरओद्वारा तयार अनि संशोधित गरिनुपर्दछ। यसै ऐनको धारा 13 सी अनुसार एइआरओहरूले इआरओलाई उसको काममा सहयोग गर्नुपर्नेछ। तर थाहा छ, अहिले पश्चिम बङ्गालमा एसआइआर सञ्चालनको सम्बन्धमा इसिआई नेट पोर्टलमा इआरओहरूले अब एइआरओहरूको प्रोग्रेस हेर्न पाउने छैनन्, किनभने अहिले अन्तिम चरणमा आएर इसिआई नेट पोर्टलमा इआरओको सबै भागहरूमा उनीहरूको एक्सेस अर्थात् पहुँचलाई बन्द गरिदिएको छ। यो धेरै खतरनाक कुरा हो, म बताउँछु, सुन्नुहोस्। मुख्य कुरा के हो भने माननीय सर्वोच्च अदालतले गत 9 फरवरी 2026 को आदेशमा स्पष्ट रूपमा अन्तिम निर्णय केवल इआरओहरूले मात्र लिनेछन् भनेर भनेको छ सर्वोच्च अदालत सुप्रिम कोर्टले। तर इआरओहरूलाई चाहिँ पोर्टलमा एक्सेस नै बन्द गरेर इलेक्सन कमिसनले सर्वोच्च अदालतको आदेश समेतलाई टेरेको छैन। के यो खतरा होइन? यो मतदाताको अधिकार सम्बन्धको कुरा हो। हेर्नुहोस्, 20 फरवरी 2026 को सुप्रिम कोर्टको आदेशको क्लज 2 अनुसार यो लजिकल डिस्क्रिपेन्सी अर्थात् यो अनम्याप्ड क्लास यो श्रेणी अन्तर्गत नोटिस जारी गरिएको व्यक्तिहरूले मतदाता सूचीमा समावेश हुनको लागि आफ्नो दाबी जनाउनको लागि कागजातहरू पेश गरेका छन्। कसलाई? इआरओलाई। अब यी दाबीहरू इआरओहरूले अर्ध न्यायिक प्रक्रिया मार्फत निर्णय गर्नुपर्ने हुन्छ, त्यो अदालतले बताएको छ। तर अदालतले यति भनिसक्दा पनि इआरओहरूलाई पोर्टलमा एक्सेस बन्द गरेपछि तपाई मतदाताहरूले इआरओलाई बुझाएको कागजातलाई, त्यो कागजपत्रलाई उनीहरूले कसरी निर्णय गर्न सक्छन्? के त्यो निर्णय गर्ने अधिकार त इआरओसँग मात्रै छ? के यो जनताको मताधिकारसँगको ठुलो खेलवाड होइन प्रजातन्त्रमा? अब यसै विषयमा अन्तिम अनि विचारणीय कुरा के छ भने निर्वाचन आयोगको 24 जुन 2025 को आदेश सङ्ख्या, उनीहरूको अफिसियल अर्डर 23/2025-ERS volume 2 को बुँदा 2 अर्थात् क्लज 2 ले स्पष्ट रूपमा प्रत्येक विधानसभा निर्वाचन क्षेत्रको इआरओहरू कुनै पनि योग्य नागरिक छुट्न नदिन र कुनै अयोग्य व्यक्ति समावेश नहोस् भन्ने सुनिश्चित गर्न जिम्मेवार हुन्छन् भनेको छ। टोटल त्यो लोड चाहिँ कसको टाउकोमा छ? इआरओको टाउकोमा। तर इआरओहरूलाई नै पोर्टलमा एक्सेस दिएको छैन इलेक्सन कमिसनले अहिले भर्खरै। अब भोलि कसैको नाम छुट्यो भने अथवा नहुनुपर्ने मान्छेको नाम आयो भने निर्वाचन आयोगको कारणले गर्दा हुन्छ त्यो। तर के त्यसको सजाय चाहिँ इआरओहरूलाई दिने?
ओके, यो चाहिँ थियो आजको भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो, यो समाचारहरू मन पर्यो, फटाफट न्युज मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाउनेछ कि हाम्रो क्षेत्रमा चाहिँ अहिले के कस्तो घटनाहरू घटिरहेको छ र तपाईँहरू सतर्क अनि सचेत बस्नुहोस्। दिनदिनै धेरै खालको घटनाहरू घटिरहेको छ र तपाईँहरूले हिट एन्ड रनको केस देखिहाल्नुभयो सेभोकमा, जहाँ चाहिँ युवा अनि युवतीको केही गल्ती नै थिएन, उहाँहरू त सडकमा हिँडिरहेको थियो तर गाडीले आएर ठक्कर दिएको छ। र यस्तै खालको घटनाहरूबाट चाहिँ हामी आफूलाई जोगाउनु पर्ने हुन्छ र सतर्क बस्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।